सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको 40औं अंकमा तपाईलाई स्वागत छ। आजको सुन्ने लघुकथामा पनि मैले इमेलबाट प्राप्त भएका लघुकथाहरू लिएर आइपुगेको छु। bulbulsahitya@gmail.com हामीलाई पठाउनुभएका लघुकथाहरूमध्ये आजको अंकको पहिलो चरणमा परशुराम परासरको लघुकथा वृद्धभत्ता अब वाचन गर्छु। दाजुभाइ भनेको खोइ कहाँको पिलो भनेको हो रहेछ। कान्छा फुपाजुले खुइय गर्दै मनको कुरा खोल्ने भए। होइन ए फुपाजु, तपाईँलाई कसले के भनेर यसरी ससुरालीमा आएर व्यथा वकल्नुहुन्छ? मैले जिज्ञासा राखेँ। त्यो मेरो दाजु छ नि, मैले बिचैमा भने। को, ठुला फुपाजु? हो, त्यही भुँडे। त्यसको त मगजमा पनि भुँडीमा आएकै आची भरिएको रहेछ। मैले कति न उसैको पैसा खाएको जस्तै। देश कसरी उँभो लाग्छ त यसो गर्यो भने भन्दै उफ्रन्छ बा। दुनियाँले घुस कमिसन भनेर देशको भण्डार रित्याउँदा केही नहुने, मैले जाबो त्यति गर्दा के के नहुने। मैले के जानी जानी त्यसो गरेको हुँ र? हामी अस्ति काठमाडौँ घुमेर आउँदा यहाँ त आगो बालिसकेछ। मैले ऊभन्दा 6 वर्ष अगाडि वृद्धभत्ता खाएँ अरे। कसरी त्यस्तो भयो त फुपाजु? मैले जान्न चाहेँ। मेरो नागरिकतामा 2016 साल असार 21 गतेको जन्म ठिकै थियो। माउले खाइदिएकाले नक्कल लिनु पर्यो भनेर जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दिएँ। सक्कल नागरिकता पनि माग्यो। त्यहाँको अधिकृतले 2006 सालको जन्ममिति बनाइदिएछन्। बाहिर निस्केर हेर्दा गल्ती पाइयो भनेर फर्केर सोध्न जाँदा पुरानो नेपाली कागजको नागरिकताको 2016को एक माउले खाएर प्वाल बनेको देखाउँदै तपाईँको 2006 साल नै हो, चुप्प लागेर जानुहोस्, बरु आउने सालदेखि वृद्धभत्ता खानुहोला, बधाई छ भन्दै पठायो। त्यो मेरो गल्ती हो त? सरकारी कुरा हो, मिलाउनु है फुपाजु, पछि नराम्रो होला नि। मैले सजग गराउन खोजेँ। केही पनि हुँदैन रे, कसै उजुर गर्दामा केही हुनेवाला छैन, काग कराउँदै गर्छ, पिना सुत्दै जान्छ, तपाईँ चुप लागेर निश्चिन्त बस्नुहोस् भन्दै सिडिओले भने, अहिले त्यहाँ पुगेर त फर्कँदैछु नि। ल बधाई छ फुपाजु, तपाईँले 10 वर्ष अगाडि नै वृद्धभत्ता खान पाउनु भएकोमा। माउले खाएर राम्रो काम गरेछ, अब फुपूको नागरिकता पनि माउले खाने ठाउँमा राख्नु है। परशुराम परासरको लघुकथा वृद्धभत्ता मैले सुन्ने लघुकथाको पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। दैलेख ढुङ्गेश्वर 6 का उमेश भारद्वाज वाग्लेको लघुकथा अब मैले सुनाउँछु। उहाँले शीर्षक दिनुभएको छैन र लघुकथा पठाउनु भएको छ bulbulsahitya@gmail.com। उमेश भारद्वाज वाग्लेको लघुकथा यस्तो छ। उसको मोटरसाइकलप्रतिको मोह देखेर मलाई अचम्म लाग्छ। मोटरसाइकल देख्ने बित्तिकै एक किसिमको कौतूहलता जन्मन्छ उसमा। मलाई डर लाग्छ उसको रहर देखेर। त्यो दिन नआओस् कि चाहना नहुँदा नहुँदै पनि नचाहेको दृश्य देख्नु परोस्। म हरेक दिन भन्छु, भाइ त यति धेरै उग्र नहो त। उसको जहिले एउटै जवाफ हुन्छ, त छँदैछस् नि मेरो चिन्ता गर्ने। म केही बोल्दिनँ। ऊ हरेक दिन एक न एक कहानी बोकेरै आउँछ। कुराहरू जहिले उस्तै सुनाउँछ। आज त्यहाँ गएँ, उसको त्यो काम थियो, बाटोमा त्यो भेटियो, आज झन् यसरी चलाएँ। उसको कुरै नसुनी मेरो जवाफ, तेरो कामै पो के छ र? उसको पनि त्यही जवाफ, त छँदैछस् नि। अलि दिन भएको थियो उसको कार्यशैलीमा परिवर्तन भएको। किन भनेर मैले पनि सोधिनँ। सधैँ चाहिँ उसले पनि भनेन।
सायद जहिले गरिने व्यस्तताको कारणले पनि होला। एक दिन साँझ खाना खाने बेलामा भने सोध्नु पर्यो जस्तो लाग्यो, तँलाई के भएको छ आजभोलि? दिनचर्या त फरकपना आए जस्तो देख्छु त। केही होइन, ठिकै छ। ए त्यसो पो, तर तेरो मोबाइलको एसएमएसले अर्कै भन्छ त। नढाँट, मैले मोबाइल हेरेको थिएँ। अलि लजालु पारामा खाना खायो उसले। के हो केटा, केही चक्करमा छस् कि के हो? मैले सोधेँ। ऊ अलि दकस माने जसरी मुस्कुराउन खोज्यो। सोध्ने बेलामा भने अलि जिस्किने शैलीमा, के हो केटा, तेरो मोबाइल बजेन त खै अहिलेसम्म पनि? मैले कर गरेपछि भने, बाइक चलाउनु मेरो रहर थियो, थाहा थिएन कि चाहना हराउँछ भनेर। आफै नै व्यापारको माध्यम भएको कति दिन हेर्नु, मोबाइल त चाहन्छ नि व्यापार गर्न। यति सहजै प्रेमको परिभाषा खोज्नु नै मेरो मूर्खता रहेछ। भोदाई लामो सास फेर्दै उसले भन्यो, यदि चाहना छ भने प्रेम गर्न नछोड भाइ। तपाईँको पनि त रहर हुँदाहुँदै साहित्यिक कार्यक्रममा जान छोड्नुभयो नि त, के चाहना हुँदैमा जानुहुन्छ? केही बेर मौन भयौँ दुवैजना। दाई, के अब प्रेमको नाममा व्यापार र साहित्यको नाममा अनावश्यक राजनीति भइरहने हो त? सायद उसलाई दिने जवाफ मसित रहेनछ। शीर्षक नदिइएको यो लघुकथा उमेश भारद्वाज वाग्लेको थियो। दैलेख डुङ्गेश्वर 6बाट उहाँले bulbulsahitya@gmail.com हामीलाई पठाउनु भएको थियो। यो सँगै शून्य लघुकथाको 40औं अङ्कको अन्त्यतिर हामी आइपुगेका छौँ। तपाईँ पनि शून्य लघुकथामा आफ्नो लघुकथा पठाउन चाहनुहुन्छ भने कृपया लघुकथाको शीर्षक लेख्नुहोला, युनिकोडमा लघुकथा लेख्नुहोला र इमेलको सब्जेक्टमा लघुकथा भनेर खुलाएर पठाइदिनु भयो भने हामीलाई सजिलो पर्छ र हामी क्रमिक रूपमा हरेक सोमवार र विहिवार राति 9 बजेपछि प्रिमियर भएर सुरु हुने अच्युत घिमिरे बुलबुल युट्युबमा प्रसारण हुने शून्य लघुकथामा तपाईँका कथाहरू वाचन गरेर सुनाउनेछौँ। हवस् त, अर्को अङ्कसम्मका लागि प्राविधिक साथी र म अच्युत घिमिरे बिदा हुन्छौँ। नमस्ते, शुभ समय।
सुन्ने लघुकथा।